शान्ति। आज 2081 फागुन 10 गते शनिबार, तदनुसार 22 फरवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले जे बाबाले सुनाउनुहुन्छ त्यही सुन। तिमीले जे बाबाले सुनाउनुहुन्छ त्यही सुन। आसुरी कुरा नसुन, नबोल। आसुरी कुरा नसुन, नबोल। Hear no evil, see no evil, talk no evil. बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले मैले जे सुनाउँछु त्यही सुन, हैन, अन्य संसारका अनावश्यक कुरा नसुन, नबोल, नहेर, अनि मात्र हामी बाबाको यादमा एकाग्र रहन सक्छौँ। प्रश्नमा छ, तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय बाबाद्वारा नै भएको हो? तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय बाबाद्वारा नै भएको हो?
बाबा सद्गुरु पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ भनेर निश्चय गराउनु भएको छ।
उत्तरमा तीनवटै सम्बन्ध छ। उत्तरमा छ, बाबाले तिमी बच्चाहरूलाई निश्चय गराउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई निश्चय गराउनुहुन्छ, म तिम्रो पिता पनि हुँ, शिक्षक पनि हुँ, सद्गुरु पनि हुँ। म तिम्रो पिता पनि हुँ, शिक्षक पनि हुँ, सद्गुरु पनि हुँ। तिमीले यस स्मृतिमा रहेर पुरुषार्थ गर। तिमीले यस स्मृतिमा रहेर पुरुषार्थ गर। तर मायाले तिमीहरूलाई यही भुलाइदिन्छ। तर मायाले तिमीहरूलाई यही भुलाइदिन्छ। अज्ञान कालमा त मायाको कुरै हुँदैन। अज्ञान कालमा मायाको त्यति आक्रमण हुँदैन जति हामी बाबाको बनेर ज्ञानमा चल्छौँ त्यसपछि हुन्छ। किनकि बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर, माया के गर्छ? बिर्साइदिन्छ। अर्को प्रश्नमा छ, कुन चाहिँ चार्ट राख्न विशाल बुद्धि चाहिन्छ?
आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गर्यो त्यसमा चार्ट राख्नु विशाल बुद्धि चाहिन्छ।
विशाल बुद्धि चाहिन्छ। उत्तरमा छ, आफूलाई आत्मा सम्झिएर बाबालाई कति समय याद गरियो। आफूलाई आत्मा सम्झिएर बाबालाई कति समय याद गरियो, यो चार्ट राख्न धेरै विशाल बुद्धि चाहिन्छ। धेरै विशाल बुद्धि चाहिन्छ।
देही अभिमानी भएर बाबालाई याद गर्यौ भने, देही अभिमानी भएर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। श्री बाबा भन्नुभयो, आफूलाई आत्मा सम्झेर मैले बाबालाई कति समय याद गरेँ, यसलाई हैन यो चार्ट राख्नको लागि एकदम बुद्धि विशाल हुनुपर्छ। नत्र हामीलाई लाग्छ मैले बाबालाई याद गरिरहेको छु तर यथार्थ याद भएको हुँदैन, हैन। हामी सतही रूपबाट साधारण रूपबाट बाबालाई सम्झेका हुन सक्छौँ कर्म गर्दा, हैन, तर आत्माको अभिमानमा अडिएर पुरा आत्मा अभिमानी बनेर श्री बाबासँग कति समय हामी जुट्यौँ, कति बाबाको याद रह्यो, यो धेरै मेहनतको विषय हो र यसलाई एक त बुझ्नुपर्छ, अर्को कति समय मैले बाबालाई यस्तो तरिकाले याद गरेँ, हैन, उत्तम याद भयो, यो चार्ट राख्न विशाल बुद्धि चाहिन्छ। यदि हाम्रो बुद्धिले छुट्याउन सकेको छैन भने साधारण यादलाई पनि हामी के भन्ठाउँछौँ, धेरै याद गरेँ भन्ठाउँछौँ। अब साधारण यादले हामीलाई विकर्मबाट जोगाउँछ, पाप कर्म हुन दिँदैन। अब मध्यम यादले हामीलाई थोरै थोरै अनुभव हुन्छ, उत्तम यादले बल्ल विकर्म विनाश हुन्छ। हाम्रो पहिलादेखिको नराम्रो संस्कारलाई खतम गर्न हैन उत्तम याद चाहिन्छ। आत्मा अभिमानी अवस्थामा श्री बाबाको याद हुनुपर्छ। ओम शान्ति।
ओम शान्ति।
विद्यार्थीहरूले बुझेका छन् टिचर आउनु भएको छ, यो त बच्चाहरूले जानेका छौ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सुप्रिम सद्गुरु पनि हुनुहुन्छ। प्यारा बच्चाहरूको स्मृतिमा छ, तर नम्बरवार पुरुषार्थ अनुसार हैन। श्री बाबा हाम्रो पिता, शिक्षक, सद्गुरु तीनवटै सम्बन्ध हाम्रो भगवानसँग छ। हामीले यो बुझेका छौँ, याद पनि गर्छौँ, तर नम्बर अनुसार। नियमले भन्दछ एकपटक जान्यौ टिचर अथवा उहाँ बाबा हुनुहुन्छ, गुरु हुनुहुन्छ भने फेरि भुल्न सकिँदैन, तर यहाँ मायाले भुलाइदिन्छ हैन। श्री बाबालाई हाम्रो भित्रको अशुद्धि जो छ त्यसलाई माया भनियो, यसले बिर्साइदिन्छ। अज्ञान कालमा मायाले कहिले भुलाउँदैन, बच्चाले कहिले भुल्न सक्दैन। उहाँ मेरो पिता हुनुहुन्छ, उहाँको यो काम हो। बच्चाहरूलाई खुसी हुन्छ, हामी पिताको धनका मालिक हौँ। हुन त स्वयंले पनि पढ्दछन्, तर पनि पिताको सम्पत्ति त मिल्छ नि। यहाँ तिमी बच्चाहरूले पनि पढ्छौ र बाबाको तिमीहरूलाई सम्पत्ति पनि मिल्छ। तिमीले राजयोग सिकिरहेका छौ, बाबाद्वारा निश्चय हुन्छ म बाबाको हुँ, म आत्मा हुँ, म बाबाको बच्चा हुँ, भगवानको बच्चा हुँ, यो निश्चय हुन्छ। बाबाले नै सद्गतिको मार्ग बताइरहनु भएको छ, त्यसैले उहाँ सद्गुरु पनि हुनुहुन्छ। यी कुरा भुल्नु हुँदैन। श्री बाबा म आत्माको पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र हामीलाई सद्गति दिने बाटो देखाइरहनु भएको छ। उहाँ सद्गुरु पनि हुनुहुन्छ, यो भुल्नु हुँदैन। जे बाबाले सुनाउनुहुन्छ त्यही सुन्नु छ। यो जुन बाँदरको खेलाउन देखाउँछन्, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल, यो हो मनुष्यको कुरा हैन। अब बाँदरले मुख बन्द गरेको, दुई आँखा बन्द गरेको, दुई कान बन्द गरेको चित्रमा hear no evil, see no evil, talk no evil भनेर हैन देखाइयो। तर बाबा भन्नुहुन्छ यो बाँदरको लागि आवश्यक होइन, तिमी मानिसको लागि आवश्यक हो। बाबा भन्नुहुन्छ आसुरी कुरा नबोल, नसुन, नदेख। किनकि हामीले कुनै पनि नराम्रो कुरा देख्छौँ आँखाको माध्यमबाट, त्यो भित्र गएर प्रिन्ट हुन्छ कहाँ? हाम्रो मस्तिष्कमा, बुद्धिमा भित्र गएर प्रिन्ट हुन्छ नि। आँखाले देख्यो, भित्र गएर त्यो पुरै देखेको सिन भित्र गएर बस्यो, जे हो त्यही। कानले सुन्यो, कानको द्वारा त आत्माले सुन्यो मात्रै, तर सुनेको कुरा बस्यो कहाँ? मनमा बसेन। अब मन धमिलो भयो। नराम्रो बोल्यो, नराम्रो बोलेर त पुरा भइसक्यो हैन, तर बोलेको सबै शब्द गएर कता बस्यो त? भित्र। त्यसैले बाबा भन्नुहुन्छ सुन्दा पनि नसुन, बोल्दा पनि नबोल, हेर्दा पनि नहेर, नराम्रो हेर्दै नहेर, सुन्दै नसुन। मैले त केही पनि बोलेको होइन, सुनेको मात्र हो, मलाई सुन्ने इच्छा थिएन, फलानुले सुनाएको हो भन्यो भने पनि त्यो फलानुले सुनायो, दोष कसलाई लाग्यो? आफूलाई। बुझ्नुभयो? यसलाई सङ्ग दोष भन्छ। अर्को व्यक्ति आयो, हामीसँग गफ गर्दै गर्दै नराम्रो कुरा सुनाएर गयो, उसले सुनाएर गयो, त्यो सुनाएको फोगर कोमा आएर बस्यो? आफूमा। हाम्रो आँखाले नराम्रो दृश्य हेऱ्यो, आँखाले त हेरेर सक्यो, तर बस्यो कहाँ? भित्र। अनि भित्र फोगर भएन त। अनि त्यो मन बुद्धि फोगर भएपछि त्यो फोगर मन बुद्धि भगवान्सँग गएर अडिएर बस्न सक्छ? सक्दैन। त्यसैले हेर्दै नहेर, सुन्दै नसुन, बोल्दै नबोल, नराम्रो पक्षतर्फ जाँदै नजाऊ भन्नुहुन्छ बा। यो पहिला बाँदरको बनाउँदथे, अहिले त मनुष्यको बनाउँदछन्। तिमीहरूसँग नलिनेको बनाइएको छ। तिमीले बाबाको ग्लानीको कुरा नसुन। अब कसैले बाबाको निन्दा गर्छ भने नसुन, हैन। बाबा भन्नुहुन्छ मेरो कति ग्लानी गर्छन्। तिमीलाई थाहा छ श्रीकृष्णका भक्तको अगाडि धूप बाले भने रामका भक्तले नाक बन्द गर्छन्। एक अर्काको सुगन्ध पनि राम्रो लाग्दैन। अब कृष्णलाई मान्ने भक्त छ भने हैन, रामको भक्तले धूप बाल्यो, उसलाई मन परेन। अब रामको भक्त छ भने कृष्णको भक्तले धूप बाल्यो, बास्ना आयो भने उसलाई मन परेन। यहाँसम्म उनीहरूको आपसमा विरोधाभास छ। बाबा भन्नुहुन्छ आपसमा दुश्मन जस्तै हुन्छन्। फेरि दुवैले भगवान भन्छन्, दुवै पक्षले धर्मको नाम लिन्छन्, तर आपसमा के गर्छन्? दुश्मनको जस्तै व्यवहार गर्छन्। अब हिन्दूले भनेको कुरा मुस्लिमले मान्दैन, मुस्लिम र हिन्दू हेर्नु त दुश्मनी जस्तै छैन त। अब क्रिस्चियन र हिन्दू हेर्नु त हैन, क्रिस्चियनले पनि भगवानकै कुरा गर्छ, हिन्दूले नि भगवानकै कुरा गर्छ, तर आपसमा के छ? दुश्मनको जस्तो भावना छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यो संसारका कलियुगी दुनियाँका कुनै पनि कुरातर्फ इच्छा नराख, नदेख, नबोल, नसुन, त्यतातर्फ नजाऊ। अहिले तिमी हौ रामवंशी, दुनियाँ हो सारा रावणवंशी। यहाँ धूपको त कुरै छैन। तिमीलाई थाहा छ बाबालाई सर्वव्यापी भन्नाले के गति भएको छ। पत्थर आदिमा हुनुहुन्छ भन्ने मान्नाले बुद्धि जड बनेको छ। त्यसैले बेहदका बाबा जसले तिमीलाई वर्षा दिनुहुन्छ उहाँको कति ग्लानी गर्छन्। ज्ञान त कसैमा छैन। त्यो ज्ञान रत्न होइन, पत्थर हो। अब तिमीले बाबालाई याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ यथार्थमा मलाई कसैले चिनेका छैनन्। शिव बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ, जस्ताको तस्तै चिन्नलाई धेरै मेहनत गर्नुपर्छ। भित्रबाट धेरै शुद्धताको शक्ति चाहिन्छ। न शिव बाबाको न भगवानको जन्म न मृत्यु। भगवानको जन्म पनि छैन, मृत्यु पनि छैन, शरीर पनि छैन, आमा बुवा पनि छैन। भगवानसँग न पाप न पुण्य छ त। कर्म र कर्मको फलको हिसाब नै छैन हैन। भगवानको न दोस्त न दुश्मन। शिव बाबाको कोही दोस्ती कोही दुश्मनी छ? छैन। न शिव बाबाले खानुहुन्छ न पिउनुहुन्छ। शिव बाबाले केही खानुहुन्छ? खानुहुन्न। अनि न कुनै आसक्त भावना छ, न कुनै चिज खानुहुन्छ, न कुनै चिज लगाउनुहुन्छ हैन। उहाँलाई लगाउनु पनि पर्दैन, खानु पनि पर्दैन। आफन्ती पनि छैन, दुश्मनी पनि छैन हैन। उहाँको न जन्म न मृत्यु, न कर्म न कर्मको फल, न सुख न दुःख हैन त। कस्तो न्यारा हुनुहुन्छ।
त्यसैले सर्वोपरि भनिन्छ। सबै हामीहरूले, हामी मानव आत्माले जे जे को आधार लिएर खेल खेल्छौँ त्यो सबैबाट पर। हाम्रो बौद्धिक अवस्था, हाम्रो मानसिक अवस्था जति लेभलमा छ नि त्योभन्दा धेरै माथि। त्यसैले बाबा भन्नुहुन्छ, जो कोहीले मलाई चिन्दैन, म जो छु, जस्तो छु, जहाँ छु, मलाई चिन्नेवाला एक दुई मात्र हुन्छन्। अब हामी बच्चाहरूले पनि शिव बाबालाई चिनेछौँ त भन्दछौँ, तर सबैको तरिका एउटै छैन। बच्चाहरूमा पनि नम्बरवार छन्, तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। अब भगवानलाई राम्रोसँग जस्ताको तस्तै जान्ने चिन्ने बच्चाले शिव बाबालाई बिर्सिन्छ होला? अब विचार गर्नु, हामीले बिर्सिन्छौँ कि नै? यसको अर्थ के भयो? राम्रोसँग चिने छैन। अब भगवानलाई जस्ताको तस्तै रूपबाट भेट्यो चिन्यो भने उसले श्रीमत मान्न उसलाई गाह्रो लाग्छ? अब हामीलाई लाग्छ कि नै? कति कुरा लाग्छ कि लाग्दैन? लाग्छ। यसको अर्थ के भयो? राम्रोसँग चिनेको अझै पनि छैन। शिव बाबाको ज्योति स्वरूप जस्तो छ परमधाममा, बाबाको यथार्थ शक्ति जति छ हैन, त्यतिलाई जस्ताको तस्तै चिन्नेवाला बच्चा आत्मा पुरा श्रीमतमा चल्छ। उसले एक सेकेन्ड पनि बाबालाई बिर्सिँदैन, कति पनि बिर्सिँदैन। किनकि उसले ईश्वर भेटिसक्यो भने त ऊ त दुनियाँको हुँदै होइन नि, राम्रोसँग भेट्नेले। अब बाँकी सबैले के गरेछन्, भेट्यौँ त भनेछौँ, तर जस्ताको तस्तै भेटे छैनौँ। किन भेटे छैनौँ? हाम्रो बुद्धि अझै पनि धमिलो छ। भेट्ने मन बुद्धिले हो, बुद्धि धमिलो छ त भेटाइ पनि कस्तो छ? धमिलै छ। धमिलोको अर्थ के हो? आत्मामा विकार छ कि छैन? छ माना धमिलो छ हैन। बाबाले यथार्थ रीतिले याद गर्नु छ। उहाँ पनि यति सानो बिन्दु हुनुहुन्छ जसमा यो सारा पाठ भरिएको छ। बाबालाई यथार्थ रीतिले चिनेर याद गर्नु छ। त्यही भएर मनमा इच्छा राख्ने, बाबा हजुर जस्तो हुनुहुन्छ त्यस्तै मैले चिन्न सकौँ। अब यो इच्छा एकदम भित्र राख्नु त यही इच्छाले हामीलाई बाबुको याद गर्न मद्दत गर्छ। बाबा हजुर जस्तो हुनुहुन्छ त्यस्तै मैले हजुरलाई चिन्न सकौँ। भित्रभित्र यसरी शिव बाबासँग भन्नु। यो भन्दाखेरि हामीलाई यादको तर्फ मन दौडिन्छ, किनकि इच्छाले मनलाई डोर्याउँछ। जे कुरामा इच्छा हुन्छ त्यतैतिर मन डोरिएर गएको हुन्छ हैन। आफूलाई आत्मा सम्झिनु छ। हुन त हामी बच्चा हौँ, तर यस्तो होइन बाबाको आत्मा ठुलो हाम्रो सानो छ, होइन। हुन त बाबा नलेजफुल हुनुहुन्छ, तर आत्मा कुनै सानो ठुलो हुन सक्दैन। तिम्रो आत्मामा पनि ज्ञान रहन्छ, तर नम्बरवार। बाबाले यो नम्बर छोड्नुहुन्न। तिमीले बुझ्न त बुझेका छौ, हुन पनि मेरै हौ, तर नम्बर अनुसार। स्कुलमा पनि नम्बरवार पास हुन्छन् नि, शून्य अङ्क कसैको हुँदैन। स्कुलमा पढ्न गयो विद्यार्थी फेल भयो, फेरि पनि त पढाइका केही कुराहरू त जान्यो नि, शून्य त हुँदैन नि, 1 2 नम्बर, 10 15 20 25 हैन, 50 60 हुँदै माथि जान्छ नि त। शून्य त हुँदैन नि पढ्न गइसकेपछि। फेलै भएको विद्यार्थीले नि केही पनि नजानेको त हुँदैन नि, जानेको हुन्छ नि त, फेल पो भएको त हो। त्यस्तै हो यहाँ पनि, हामीले नि जानेछौँ तर नम्बर थोरै छ हैन। फेल भएको आत्माले पनि भगवानलाई जानेको छ उसको आफ्नै हिसाबले हैन, केही न केही अङ्क त ल्याउँछन्, बुझ्नुभयो हैन। नहुन भन्दा त केही न केही त छ, तर फेरि बाबा के भन्नुहुन्छ, पुरै लिया। बाबु भन्नुहुन्छ मैले तिमीहरूलाई यो जुन ज्ञान सुनाउँछु त्यो प्राय लोप भएर जान्छ, तैपनि चित्र छन्, शास्त्र पनि बनाएका छन्। बाबा तिमी आत्माहरूलाई भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नदेख, नराम्रो नबोल। फेरि बाबाले हामीलाई थप्नुहुन्छ नराम्रो नसोच, नराम्रो नगर हैन। यी यस आसुरी दुनियाँलाई के हेर्नु छ? यस फोगरी दुनियाँदेखि आँखा बन्द गर्नु छ।
अहिले आत्मालाई स्मृति आएको छ, यो हो पुरानो दुनियाँ, यससँग के सम्बन्ध राख्नु छ। आत्मालाई स्मृति भएको छ, यस दुनियाँलाई देख्दा देख्दै पनि देख्नु छैन। भले तिम्रो आँखाले देखेका छौ। अब हामीले हिँडडुल गर्दा, कर्म व्यवहार गर्दा, एक दुसरासँग बातचित गर्दा आँखा बन्द गरेर गर्न त मिल्दैन, आँखा त खुलेकै हुन्छ, बाहिरको आँखा। संसारलाई पनि तिमीले नचाहेर पनि देखेकै हुन्छौ, तर त्यहाँ मन नलगाऊ, बुद्धि नलगाऊ, देखेर पनि नदेखे जस्तै गर, वास्तै नगर। हैन, आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्नु छ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यो स्मरण गर्नु छ। भक्ति मार्गमा पनि सबेरै उठेर माला जप्छन्, सबेरैको मुहुर्त राम्रो सम्झिन्छन्। ब्राह्मणहरूको मुहुर्त हुन्छ। ब्रह्मा भोजनको पनि महिमा छ। ब्रह्म भोजन होइन, ब्रह्मा भोजन। तिमीहरूलाई पनि ब्रह्मा कुमारीको सट्टामा ब्रह्म कुमारी भनिदिन्छन्। उनीहरूले उच्चारण सही गर्दैनन् नि, हैन। ब्रह्मा कुमारी भन्नुपर्ने ठाउँमा के भनिदिन्छन् त? ब्रह्मकुमारी भनिदिन्छन्, बुझ्दैनन्। ब्रह्माका सन्तान त ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्छन् नि। ब्रह्म त तत्त्व हो, रहने ठेगाना हो, त्यसको के महिमा हुन्छ? बाबा बच्चाहरूलाई उल्हाना दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले एकातिर त पूजा गर्छौ, अर्कोतिर फेरि सबैको ग्लानि पनि गर्छौ। शिव बाबा भन्नुहुन्छ, एकातर्फ पूजा गर्छौ, अर्कोतर्फ जसको पूजा गर्छौ उसैको ग्लानि गर्छौ। ग्लानि गर्दै गर्दै तमोप्रधान बनेका छौ। तमोप्रधान पनि बन्नु नै छ, चक्र दोहोरिन्छ। कुनै ठुला मानिस आउँदा त्यति बेला उनलाई चक्रमा अवश्य सम्झाउनु छ। यो चक्र 5000 वर्षको नै हो, यसमाथि धेरै ध्यान दिनु छ। रातपछि दिन अवश्य हुनु नै छ, यो हुन सक्दैन रातपछि दिन नहोस्। रातको समय पुरा हुन्छ अनि दिनको समय सुरु हुन्छ, फेरि दिनको समय पुरा हुन्छ, रातको समय सुरु हुन्छ, यो त चलिरहन्छ, हैन। ठिक त्यसरी नै सत्ययुग त्रेतायुग दिन, द्वापरयुग कलियुग रात। अब रात पुरा हुँदैछ, दिन सुरु हुँदैछ। जसरी दिन सुरु हुनुको अर्थ हुन्छ सूर्य उदाउनु, त्यस्तै सत्ययुग सुरु हुनुको अर्थ हुन्छ भगवानले आएर हामीलाई सद्गति गर्नु, हैन, यो संसारबाट मुक्ति दिनु। कलियुगपछि सत्ययुग अवश्य आउनु छ। यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आत्माले नै सबै कुरा गर्छ, पाठ खेल्छ। अब हामीले शिव बाबालाई यथार्थ रूपमा जान्नु भन्दा पहिला आफ्नो आत्मालाई यथार्थ रूपमा अनुभव गर्न सक्नुपर्छ, किनकि आत्माले नै शिव बाबालाई जान्ने हो। आत्मामा मन बुद्धि अड्याउने अभ्यास लामो समयको हुनुपर्छ। बाहिरी तवरबाट हामीले म आत्मा हो, भगवान मेरो पिता हुनुहुन्छ, म परमधाम निवासी हो भनेर त जान्यौँ, यहाँसम्म त हामी आइसक्यौँ। तर आत्मालाई जस्ताको तस्तै अनुभव गरिरहने अभ्यासबाट बल्ल शिव बाबालाई यथार्थमा जान्न सकिन्छ। अब आत्मा बिर्सिरह्यौँ, शरीरको अभिमानमा आइरह्यौँ भने बाबालाई पनि हामी सही तरिकाले जान्न सक्दैनौँ। यो कसैलाई पनि थाहा छैन। यदि हामी पाठधारी हौँ भने नाटकको आदि मध्य अन्त्यलाई अवश्य जान्नुपर्ने हो। विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसैले ड्रामा नै ठहरियो नि, सेकेन्ड बाई सेकेन्ड त्यही दोहोरिन्छ। त्यसैले यो संसारमा जे जति घटनाहरू घटेका छन् त्यसका ती साना साना पक्षहरूलाई लिएर तिमी नअल्झिय। शिव बाबाले हामीलाई टोटल शिक्षा दिनुभयो पुरै, हैन। जे भएको थियो त्यही सेकेन्ड बाई सेकेन्ड दोहोरिन्छ, जे भएको थियो त्यही हुन्छ। अब संसारमा घटिरहेका घटनातर्फ बुद्धि नलैजाऊ, आफ्नो बुद्धिलाई शिव बाबासँग लैजाऊ, हैन। किन भन्दा जति हामी शिव बाबाको यादमा रहन्छौँ त्यति आत्माभित्र बसेका ती पुराना संस्कारहरू मेटिन्छन्, नयाँ बन्दछन्। हामीलाई त आफ्नो कार्यमा निपुण हुनु छ नि, हैन? त्यसैले आफ्नो मन बुद्धिलाई यो संसारका धेरै घटनाको तर्फ नअल्झाऊ, यो त भइरहन्छ भन्नुहुन्छ बाबा। जो हुनु छ भइरहन्छ, सेकेन्ड बाई सेकेन्ड संसार नाटक दोहोरिन्छ। जुन बितेको छ यी कुराहरू कसैले बुझ्न सक्दैनन्। कम बुद्धि भएकाहरू सदैव फेल नै हुन्छन्। फेरि टिचरले पनि के गर्न सक्छन्? अब कम बुद्धि भएको विद्यार्थी सधैँ फेल हुन्छ। अब टिचरले पढाउने कार्य हो, पढाउनुहुन्छ, अब विद्यार्थीले सम्झिन सक्दैन, परीक्षाको समयमा उत्तर मिलाउन सक्दैन, फेल हुन्छ। अब टिचरले के गर्ने? टिचरलाई के भन्दछन् र कृपा वा आशीर्वाद गर्नुहोस्, यो पनि पढाइ हो। यस गीता पाठशालामा स्वयं भगवानले राजयोग सिकाउनुहुन्छ। कलयुग परिवर्तन भएर सतयुग अवश्य बन्नु छ। ड्रामा अनुसार बाबा पनि आउनुपर्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प सङ्गम युगमा आउँछु, अरू कसैले कहाँ भन्न सक्छन् र? म सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउन आएको छु। आफूलाई शिव हुँ भन्दछन्, त्यसबाट के भयो? हैन? यति बेला साधु सन्तहरूले आफैलाई के भन्दछन्? म नै शिवको अंश हुँ। कसैले भन्दछन् म नै कल्की हुँ, कसैले भन्दछन् म नै शिवको अंश हुँ। यस्तो मानिसहरू धेरै भेटिएका छन्। शिवबाबा भन्नुहुन्छ आफैलाई शिव हुँ भनेर के भयो त? उनले के गर्छन् त? हैन? शिवबाबा त आउनुहुन्छ नै पढाउनको लागि, सहज राजयोग सिकाउनको लागि। कुनै पनि साधु सन्त आदिलाई शिव भगवान भन्न सकिँदैन। यस्तो त धेरैले भन्दछन् म श्रीकृष्ण हुँ, हामी लक्ष्मीनारायण हौँ। अब कहाँ उनी श्रीकृष्ण सतयुगका राजकुमार, कहाँ यी कलियुगी पतित? हैन? अब कतिले आफूलाई ल मेरोमा देवी देवता आए, म फलानु हुँ, म फलानु हुँ भन्छन् नि। अहिले यो कलियुगको अन्त समयमा यस्ता धेरै घटनाहरू छन् नि। अब शिवबाबा भन्नुहुन्छ अब कहाँ सतयुगको राजकुमार सर्वगुण सम्पन्न आत्मा, हैन, कहाँ यो कलियुगमा पतित मनुष्य आत्मा? यस्तो कहाँ भन्दछन् र यिनमा भगवान हुनुहुन्छ। तिमी मन्दिरमा गएर सोध्न सक्छौ, उहाँले त सतयुगमा राज्य गर्नुहुन्थ्यो, फेरि कहाँ जानुभयो? सतयुगपछि अवश्य त्रेता द्वापर कलियुग भयो। सतयुगमा सूर्यवंशी राज्य थियो, त्रेतामा चन्द्रवंशी। यो सबै ज्ञान तिमी बच्चाहरूको बुद्धिमा छ। यति धेरै ब्रह्मा कुमार कुमारीहरू छन्, अवश्य प्रजापिता पनि हुनुपर्छ। फेरि ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। ब्रह्मालाई रचयिता भनिँदैन, उहाँ फेरि परमपिता हुनुहुन्छ। कसरी रच्नुहुन्छ त्यो त बाबाले सन्मुख नै बसेर सम्झाउनु हुन्छ, हैन? माध्यम ब्रह्मा भए पनि कार्य कसको हो? शिव बाबाको। त शिव बाबाले कसरी नयाँ रचना रच्नुहुन्छ यो बाबाले हामीलाई सम्झाइरहनु भएको छ। यी शास्त्रहरू त पछि बनेका हुन्, शास्त्र त सबै द्वापर युगमा बने, वेद व्यासले लेख्नुभयो, हैन? अब द्वापर युगमा बनेका शास्त्रले सतयुगको बारेमा कसरी व्याख्या गर्न सक्छ? किनकि सतयुगमा बनेका त होइनन्। सतयुग त्रेता युगमा त वेद शास्त्रको आवश्यकतै छैन, त्यहाँ त भगवानको खोजी गर्ने कार्य नै हुँदैन, किनकि दुःख हुँदैन। जसरी क्राइस्टले सम्झाए त्यसको बाइबल बन्यो, हैन? अब क्राइस्ट भएको समयमा बाइबल त थिएन। क्राइस्टले ज्ञान दिए अनि क्राइस्टको जब शरीर छुट्यो त्यसपछि त बाइबल बन्यो, हैन? अब बुद्धले धम्पद पढ्नु भएको त होइन नि, बुद्धले लेख्नु भएको नि होइन। बुद्धको शरीर छुटिसकेपछि बौद्धिस्टहरूले सङ्कलन गरे, त्यसलाई धर्मग्रन्थ भने। गीता पनि त्यस्तै हो। भगवान आउनुभयो, गीता सुनाउनु भयो, कलियुग सतयुग बन्यो, हैन? सतयुग र त्रेतायुगमा आवश्यकतै भएन, फेरि द्वापर युगमा सङ्कलन गरियो, जसलाई धर्मशास्त्र भनियो, हैन? पछि बसेर गायन गर्छन्, सर्वका सद्गति दाता सर्वका मुक्तिदाता पतित पावन एक बाबालाई भनिएको छ। उहाँलाई याद गर्छन्, हे परमपिता दया गर्नुहोस्। पिता एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ सारा विश्वका पिता। मनुष्यलाई थाहा छैन सबै दुःखबाट मुक्त गर्नेवाला को हुनुहुन्छ।
अहिले सृष्टि पनि पुरानो, मनुष्य पनि पुराना तमोप्रधान छन्। यो हो नै कलियुगी दुनियाँ। गोल्डेन एज थियो नि, फेरि अवश्य हुन्छ। यो विनाश हुन्छ, विश्वयुद्ध हुन्छ, अनेक प्राकृतिक प्रकोपहरू पनि हुन्छन्। शिव बाबा भन्नुहुन्छ यो कलियुग दुनियाँ जाँदैछ, सतयुग दुनियाँ आउँदैछ। कलियुग दुनियाँ जाने क्रममा प्राकृतिक आपतहरू पनि आउँदछन्, विश्वयुद्ध पनि हुन्छ, गृहयुद्ध पनि हुन्छ, हैन? अलग अलग भयङ्कर बिमारीहरू पनि यहाँ आफै जन्मिन्छन्। किनकि सबैलाई शरीर छोड्नु छ, घर फर्किनु छ, नयाँ संसार बन्नु छ। यो समयको गति अनुसार, समयको आफ्नै नियम अनुसार यी सबै कार्यहरू हुन्छन्। त्यो हुनुभन्दा पहिला तिमीले आफूलाई शक्तिशाली बनाइसक। हुनभन्दा पहिला, शरीर छुट्नुभन्दा पहिला आत्मामा शक्ति भर। छुटेपछि त छुटिहाल्यो नि, कर्म गर्नै मिल्दैन। घटना घटेपछि त घटिहाल्यो नि, नघट्दै तयारी भएर बस भन्नुहुन्छ। समय त यही हो। मनुष्य सृष्टिको कति वृद्धि भएको छ। तिमीले त भनिरहन्छौ भगवान आउनुभएको छ। तिमी बच्चाहरूले सबैलाई चुनौती दिन्छौ। ब्रह्माद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। ड्रामा अनुसार सबै सुनिरहन्छौ, देवी गुण पनि धारण गर्छौ। तिमीलाई थाहा छ हामीमा कुनै गुण थिएन। नम्बर 1 अवगुण हो काम विकारको, हैन? सबैभन्दा नम्बर 1 अवगुणमा आउँछ काम विकार। काम विकारले आत्माका सबै दिव्य ऊर्जाहरूलाई नष्ट गरिदिन्छ। मानव आफैलाई घात गर्छन्। विकारमा जानुको अर्थ के हो? आफ्नै भाग्यलाई नष्ट गर्यो, आफ्नै दिव्य शक्तिलाई काट्यो, नष्ट गर्यो, हिंसा गर्यो, हैन? अनि उसको बुद्धि अशुद्ध बन्दछ। अशुद्ध बुद्धिको निर्णय अशुद्ध हुन्छ। अशुद्ध निर्णयले गरेका कार्य जति सबै दुःखदायी हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ सबभन्दा पहिलो नम्बरको अवगुण हो काम विकारको, जसले कति धेरै हैरान पार्छ। मायाको कुस्ती चल्छ, नचाहँदा नचाहँदै पनि मायाको तुफानले गिराइदिन्छ। आइरन एज त हो नि, कालो मुख पारिदिन्छन्। श्याम मुख भनिँदैन, कालो मुख भनिन्छ नि, श्याम मुख भनिँदैन। श्रीकृष्णको लागि देखाउँछन्, सर्पले डसेपछि श्याम भए, इज्जत राख्नको लागि श्याम भनिदिएका हुन्। अब द्वापर युग सुरु भएपछि सबै देवी देवताको आत्मा पनि विकारमा फस्न गयो। त्यसैले बाबा भन्नुहुन्छ कालो नभनेर श्याम भनिदिएका हुन्, कुरा त एउटै हो, अलिकति राम्रो शब्द मात्र प्रयोग गरेका हुन्। अब त्यहाँ लेखिएको छ श्रीकृष्णलाई सर्पले डस्यो। सर्प भनेको 5 विकार भयो, काम, क्रोध, लोभ, मोह, अहङ्कार आत्मामा प्रवेश भएपछि आत्मा कालो भयो। कालो मुख देखाएपछि इज्जत जान्छ। त्यसैले दूर देश, निराकारी देशबाट यात्री आउनुहुन्छ। आइरन एजेड दुनियाँ कालो शरीरमा आएर यिनलाई पनि गोरो बनाउनुहुन्छ। अब ब्रह्माको आत्मा हैन, अब श्रीकृष्णको आत्मा पनि कालो बनेको थियो, त्यसलाई पनि गोरो बनाउनेवाला श्री बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ तिमी फेरि सतोप्रधान बन्नु छ। हामीलाई के बन्नु छ? सतोप्रधान। द्वापर युग कलियुग दुवै युगमा हामीले जे जति पाप कर्म गर्यौं, जति आत्मामा अझ बाँकी छ त्यसलाई निकालेर सतोप्रधान बन्नु छ। हामी आफूले गरेको पाप कर्मको बोझालाई हाम्रो आफ्नै पुण्य कर्मले निकाल्नुपर्छ। आफैले आफैलाई हो। मैलो बनाएको नि हामी आफैले हो, अब सफा बनाउने नि आफैले हो। शिव बाबाको यादबाट आफैलाई सफा बनाऊ, सतोप्रधान बनाऊ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अब आत्मामा पुरा मन बुद्धिलाई एकाग्र गरेर शिव बाबाको याद गर्दा त्यो पाप निस्केको अनुभव हुन्छ। जसले गर्छ उसलाई हुन्छ, उसले थाहा पाउँछ मेरो भित्रबाट यति पाप निस्किरहेछ, उसलाई हल्का हल्का अनुभव हुन्छ, खुसी बढ्न थाल्छ हैन। यत्तिकै नराम्रा अवगुणहरू, नराम्रा स्वभावहरू यत्तिकै छुट्छ। छुट्यो माना अब छैन, भित्रबाट छुट्छ हैन। जसले राम्रोसँग विधि मिलाएर आत्मा अनुभव गर्दै बाबाको यादमा समय बितायो, उसका पाप निस्किन्छन्। तर सबभन्दा मेहनत यसैमा छ, हैन त? आत्मा सम्झिन बस्यो, मन कहाँ भागिसक्यो, मेहनत छै छैन? सारा मेहनत यही कार्यमा छ, हैन? तिमी विष्णुपुरीको मालिक बन्छौ। यी बुझ्नुपर्ने ज्ञानका कुरा हुन्, बुझ। हैन? आत्माको मैलो निकालेपछि बल्ल तिमी विष्णुपुरीको मालिक बन्छौ, यो बुझ्ने कुरा हो, बुझ। बाबा रूप पनि हुनुहुन्छ भने बसन्त पनि हुनुहुन्छ, तेजमय बिन्दु रूप हुनुहुन्छ। भगवान तेजमय बिन्दु स्वरूप हुनुहुन्छ, हैन? उहाँमा ज्ञान पनि छ, शक्ति पनि छ, हैन? शिव बाबामा ज्ञान छ, शक्ति छ, प्रेम छ, यो सर्वगुणहरूको उहाँ स्रोत हुनुहुन्छ। नाम रूपदेखि अलग त हुनुहुन्छ। उहाँको रूप के हो यो दुनियाँले जान्दैन। त्यही भएर शिवजी र शङ्करजीलाई एउटै रूप भनेर देखाइदियो, हैन? मातपिता पनि नभएको, शरीर पनि नभएको, जन्म मृत्यु पनि नहुने, कहिले पनि नखाने, उहाँलाई खानाको आवश्यकता हुँदैन, केही कपडा लगाउनु पर्दैन, किनकि शरीरै हुँदैन। उहाँलाई न वेदले न शास्त्रले कसैले पनि भेट्टाउँदैन, हैन? सूर्य चाँदभन्दा पनि धेरै टाढा रहने अखण्ड ज्योति तेजमय स्वरूप भगवानको छ। तर मानिसले के गरिदिए, हैन? शरीरधारी साकार शरीर, एउटा शरीरको आकृतिमा रहेका शङ्कर र शिवजीलाई एउटै भनिदिए, नजानेर त हो नि। शरीरै छैन भनेपछि फेरि चित्र कसरी बन्यो त? अब वेदले, पुराणले, शास्त्रले, तीर्थ व्रत यज्ञ होमनले भगवान भेटिँदैन भनेपछि फेरि त्यो गर्नुपर्छ किन भनियो त? मान्छेले बुझ्दैन। एकातर्फ हैन भगवानलाई यो तरिकाले भेटिन्न पनि भन्दै रहन्छ, अर्कोतर्फ फेरि त्यही बाटोमा नै दौडिरहन्छ। नबुझेको होइन त? भगवानको शरीरै छैन पनि भनिरहन्छ, फेरि शरीरधारी एउटै हो पनि भनिरहन्छ। नबुझेर होइन त? तर बाबा भन्नुहुन्छ जान्दैनन्, दुनियाँले यो कुरा जान्दैनन्। बाबाले तिमीहरूलाई सम्झाउनुहुन्छ, मलाई पनि आत्मा भनिन्छ, केवल सुप्रिम आत्मा, परमात्मा अर्थात् परमात्मा। बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, भनिन्छ पनि ज्ञानका सागर। उनीहरूले सम्झिन्छन् नलेजफुल अर्थात् सबैको दिललाई जान्नेवाला हुनुहुन्छ। यदि परमात्मा सर्वव्यापी हुनुहुन्छ भने त फेरि सबै नलेजफुल हुने भए, हैन? भगवान सागर जस्तै हो, आत्मा पानीको थोपा जस्तै हो, अनि पानीको थोपा सागरमा मिले जस्तै हो मुक्ति भनेको, मोक्ष भनेको भनेर भक्तहरूले भने। अब भगवान भन्नुहुन्छ हैन, अनि भगवानको वास सबैको भित्र छ पनि भने, सबैको भित्र भए त सबै ज्ञानी हुनुपर्ने, नलेजफुल हुनुपर्ने, छैनन् त मानिसहरू। फेरि उहाँ एकलाई किन भन्दछन्? मनुष्यको बुद्धि कति तुच्छ छ, ज्ञानका कुरालाई बिल्कुलै बुझ्दैनन्। बाबा बसेर ज्ञान र भक्तिको भिन्नता बताउनुहुन्छ। पहिला हुन्छ ज्ञान दिन सतयुग त्रेता, फेरि हुन्छ द्वापर कलियुग रात। ज्ञानबाट सद्गति हुन्छ। यो राजयोगको ज्ञान हठयोगीले सम्झाउन सक्दैनन्, न गृहस्थीले सम्झाउन सक्छन्, किनकि अपवित्र छन्। हठयोगीले पनि नसक्ने, गृहस्थीले पनि नसक्ने, केवल मर्जीवा जन्म लिएको कर्मको ब्राह्मणले मात्र सक्ने, जो पवित्र छ। अपवित्र आत्माले ईश्वरको बारेमा जान्न कहिल्यै पनि सक्दैन। अब राजयोग कसले सिकाउँछ? जसले भन्नुहुन्छ मामेकम याद गर्यौ भने विकर्म विनाश हुन्छ। निर्वृत्ति मार्गको धर्म नै अलग छ। उनीहरूले प्रवृत्ति मार्गको ज्ञान कसरी सुनाउँछन्? यहाँ सबैले भन्दछन् गड फादर is truth. बाबा नै सत्य सुनाउनेवाला हुनुहुन्छ। आत्मालाई परमात्माको स्मृति आएको छ, त्यसैले हामीले बाबालाई याद गर्छौँ। आएर सच्चा सच्चा कथा सुनाउनुहोस्, नरबाट नारायण बन्ने। यो सत्यनारायणको कथा तिमीलाई सुनाउँछु नि। पहिला तिमीले झुटो कथा सुन्थ्यौ, अहिले तिमीले सच्चा सुन्छौ। झुटा कथाहरू सुन्दा सुन्दै कोही नारायण त बन्न सक्दैन। फेरि त्यो सत्यनारायणको कथा कसरी हुन सक्छ? मनुष्यले कसैलाई नरदेखि नारायण बनाउन सक्दैन। बाबाले नै आएर स्वर्गको मालिक बनाउनुहुन्छ।
बाबा आउनुहुन्छ पनि भारतवर्षमा, तर कहिले आउनुहुन्छ यो जानेका छैनन्। शिवशङ्करलाई मिसाएर कहानीहरू बनाइदिन्छन्। शिव पुराण पनि छ, गीता श्रीकृष्णको भन्दछन्, त्यसैले शिव पुराण ठुलो भयो। वास्तवमा ज्ञान त गीतामा छ। भगवान उवाच मन मना भव, यो शब्द गीताभन्दा अरू शास्त्रमा हुँदैन। गायन पनि गरिन्छ सर्वशास्त्रमय शिरोमणि गीता श्रेष्ठ मत हो नै भगवानको, हैन। मनमना भव, मध्याजी भव, काममा शत्रु हो, यी शब्द कहाँ छन्? गीतामा छन्। हैन। शिव बाबा भन्नुहुन्छ गीतामा ज्ञान छ, तर कृष्णको नाम राखिएको हुनाले गीता खण्डन भएको हो। सबैभन्दा पहिला यो सम्झाउनु पर्छ। अब केही वर्षभित्र श्रेष्ठाचारी दुनियाँ स्थापना हुन्छ। अहिले हो भ्रष्टाचारी दुनियाँ। यो संसारलाई भगवान भन्नुहुन्छ भ्रष्टाचारी दुनियाँ। श्रेष्ठाचारी दुनियाँमा कति थोरै मनुष्य हुन्छन्, अहिले त कति धेरै मनुष्य छन्। त्यसको लागि विनाश सामुन्ने खडा छ। अब सतयुगमा श्रेष्ठाचारी दुनियाँमा थोरै मानिस हुन्छन्, अहिले कलियुगमा कति धेरै छन्। अब यति धेरै हट्न पर्यो नि, धेरै हट्नलाई त केही न केही हुनु पर्यो। बाबाले राजयोग सिकाइरहनु भएको छ। वर्षा बाबाबाट मिल्दछ। माग्दछन् पनि बाबासँग, कसैसँग धन धेरै होला, बच्चा होलान् भन्दछन्, भगवानले दिनुभयो। त्यसैले भगवान एक हुनुभयो नि, फेरि सबैमा भगवान कसरी हुन सक्नुहुन्छ? अब आत्मालाई बाबा भन्नुहुन्छ मलाई याद गर। आत्माले भन्दछ हामीलाई परमात्माले ज्ञान दिनुभयो, जुन फेरि हामीले भाइहरूलाई दिन्छौँ। आफूलाई आत्मा सम्झेर बाबालाई कति समय याद गरियो, यो चार्ट राख्नमा धेरै विशाल बुद्धि चाहिन्छ, हैन। अब साधारण याद गरेको छ, अब देहको अभिमानमै छ, देहको अभिमानमै रहेर पनि त शिव बाबा भन्न मिल्छ, मिल्दैन र? आत्मा नसम्झिकन पनि त परमधाम सम्झिन, शिव बाबालाई ज्योति सम्झिन मिल्छ त? जानेसित सम्झिन मिलिहाल्यो हो। यसलाई यथार्थ याद भनिँदैन, बुझ्नुभयो? अब आत्मामा पुरा मन बुद्धि एकाग्र गरेर यो शरीरको भानदेखि अलग केवल ज्योति स्वरूप आत्मामा मन अड्याएर शिव बाबासँग कति याद गर्यौँ हो। यसलाई एक त हामीले बुझ्न अनि त्यसको अभ्यास गर्न अनि कति समयमा अडिए त हो त्यसलाई छुट्याउन विशाल बुद्धि चाहिन्छ। नत्र सामान्य धेरै बच्चाहरूले हैन यत्तिकै आत्मामा मन नअड्याइकन जानेको आधारमा बुझेको आधारमा शिव बाबा शिव बाबा भनिरहन्छ, अनि मैले दिनभरि बाबालाई याद गरेँ भनिरहन्छ, अनि किन पाप काटिएन त फेरि भनिरहन्छ, म त दिनभरि बाबालाई सम्झिरहन्छु, किन त मेरो बानी बेहोरा फेरिए छैन, मलाई किन समस्या आइरह्यो, रोग किन लाग्यो, यस्तो अप्ठ्यारो किन भयो, मैले भने जस्तो किन भएन भनिरहने, तर मैले कता मिलाइन चाहिँ नभन्ने, के कुरा मिलेन त बाबाले सिकाए अनुसार भनेर नबुझ्ने के, भोला भोला भाला भनेको यही हो, हैन। यथार्थमा नबुझ्ने, तर मैले यति धेरै गर्दा पनि किन भएन चाहिँ भन्ने। त्यही भएर बाबा भन्नुहुन्छ यसको लागि चाहिन्छ विशाल बुद्धि, हैन। देही अभिमानी भएर बाबालाई याद गर्नुपर्छ। अब देही अभिमानी अवस्था के हो? भित्री मनले निधारको ज्योति आत्मामा हैन केवल त्यहाँ अडिरहोस्, अडिरहनु पर्यो, मन त्यहीँ अडिरहनु पर्यो, अनि त्यसको सम्बन्ध शिव बाबासँग हुनु पर्यो। यो त अभ्यास हो, त शब्दले पनि यथार्थमा व्याख्या गर्न मिल्दैन योगलाई, यो त अभ्यास हो, हैन। त्यही भएर बाबा भन्नुहुन्छ देही अभिमानी भएर बाबालाई याद गर्नुपर्छ, तब विकर्म विनाश हुन्छ। ज्ञान त धेरै सहज छ, तर आत्मा सम्झेर बाबालाई याद गर्दै आफ्नो उन्नति गर्नु छ। यो चार्ट बिरलै कसैले राख्दछन्। देही अभिमानी भएर बाबुको यादमा रहनेले कहिले कसैलाई दुःख दिँदैनन्। अब आत्मा अभिमानी भएर शिव बाबालाई याद गर्ने बच्चाले अर्को कोही पनि व्यक्तिलाई दुःख दिन सक्दैन।
बाबा आउनुहुन्छ नै सुख दिन, त्यसैले बच्चाहरूले पनि सबैलाई सुख दिनु छ। कहिले कसैसँग दुखी हुनु छैन। बाबाको यादले सबै भूत भाग्दछन्। यसमा धेरै गुप्त मेहनत छ। शिव बाबाको याद गर्यौ भने तिम्रो भित्र बसेका भूत भाग्छन् भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस आसुरी फोगरी दुनियाँबाट, यस आसुरी फोगरी दुनियाँबाट आफ्नो आँखा बन्द गर्नु छ। आफ्नो आँखा बन्द गर्नु छ। यो पुरानो दुनियाँ हो, यो पुरानो दुनियाँ हो। यससँग कुनै सम्बन्ध राख्नु छैन, यससँग कुनै सम्बन्ध राख्नु छैन। यसलाई देखेर पनि हेर्नु छैन। आँखाले देख्यौ तर मनले वास्ता नगर। देखेको कुरालाई पनि नदेखे जस्तै गर, हैन? बाबा चाहिँ यो फोगरी दुनियाँसँग अब तिम्रो दिल हट्नुपर्छ, वैराग्य जन्मिनुपर्छ। दोस्रो पोइन्टमा छ, यस बेहद ड्रामामा हामी पाटधारी हौँ। यस बेहद ड्रामामा हामी पाटधारी हौँ। यो सेकेन्ड सेकेन्ड दोहोरिरहन्छ, यो सेकेन्ड सेकेन्ड दोहोरिरहन्छ। जे बित्यो त्यो फेरि दोहोरिन्छ, जे बित्यो त्यो फेरि दोहोरिन्छ। त्यही भएर हामीले कर्म गर्दा के गर्नु पर्यो? ध्यान दिनु पर्यो। मैले आज नराम्रो कर्म गरेँ भने यो सधैँको लागि दोहोरिन्छ, फेरि अर्को पटक दोहोरिन्छ। राम्रो गरेँ भने त्यो दोहोरिन्छ, हैन? ड्रामा बितेको पनि हुन्छ, ड्रामा आउनेवाला पनि त छ नि, छैन र? आउनेवाला जो घटना हो त्यो पनि त ड्रामा हो, बितेको जो घटना हो त्यो पनि त ड्रामा हो। आउनेवालालाई हामीले राम्रो बनाउन सक्छौँ नि त। यो स्मृतिमा राखेर हर कुरामा पास हुनु छ। जे बित्यो त्यो फेरि दोहोरिन्छ। यो स्मृतिमा राखेर हर कुरामा पास हुनु छ। विशाल बुद्धि बन्नु छ। आज बाबाले के भन्नुभयो? आफ्नो बुद्धिलाई विशाल बनाऊ, ज्ञानलाई सही तरिकाले बुझ, आत्मस्मृतिमा रहेर शिव बाबालाई याद गर, भूत भाग्छन्। यतिकै बाहिरी तवरबाट साधारण याद गर्दा भूत भाग्दैनन्, मान्दैनन् तिनीहरूले, बुझ्नुभयो? बाहिरी बाहिरी तहबाट हामीले बाबा भन्दा भूत भाग्न मान्दैनन्। एकदम बीज रूप अवस्था भन्नुहुन्छ नि बाबाले, ज्योति स्वरूप अवस्थामा मन अड्याएर शिव बाबासँग हैन आफ्नो मन बुद्धिको सम्बन्ध जोड्दा करेन्ट आउँछ, त्यो करेन्टले बल्ल भूत भगाउँछ। करेन्ट लिनुपर्छ हैन। यो कुरालाई तिमीले बुझ अनि अभ्यास गर, यसमा मेहनत छ, मेहनत छ, त्यसैले धेरै ध्यान देऊ भन्नुहुन्छ बाबा। आजको वरदानमा रियालिटीद्वारा रोयल्टीको प्रत्यक्ष रूप देखाउने, रियालिटीद्वारा रोयल्टीको प्रत्यक्ष रूप देखाउने साक्षात्कार मूर्त भव, साक्षात्कार मूर्त भव। विस्तारमा छ। अब यस्तो समय आउनेछ, हरेक आत्माले प्रत्यक्ष रूपमा आफ्नो रियालिटीद्वारा रोयल्टीको साक्षात्कार गराउनेछ। प्रत्यक्षताको समयमा मालाको दानाको नम्बर र भविष्य राज्यको स्वरूप दुवै प्रत्यक्ष हुनेछ। जसरी विद्यालयमा परीक्षा भयो, अब रिजल्ट आउट हुँदाखेरि हैन, रिजल्ट हुने बेलामा सबैको नम्बर हुन्छ नि, थाहा, सबैको नम्बर सबैलाई थाहा हुन्छ, हो कि होइन? को फर्स्ट भयो, को सेकेन्ड भयो, को फर्स्ट डिभिजनमा पास भयो, को चाहिँ फेल भयो, फेलमा पनि को साह्रै नै फेल भयो, यो सबै थाहा हुँदैन त। हो त्यस्तै भाव भन्नुहुन्छ। अब समयले के गर्छ त?
तिमी कुन नम्बरमा पास भयौ कि फेल भयौ कि कस्तो भयौ, प्रत्यक्ष हुनेछ। प्रत्यक्ष हुँदा सबैको बिचमा हुनेछ, हैन? आफूसँगै भएको, आफू सँगसँगै ज्ञानमा चलेको साथी अगाडि बढ्यो, अगाडि नम्बरमा गयो, म त धेरै पछाडि भएँ भनेर त्यति बेला पश्चाताप हुँदैन त? अब अहिले देखिने बेलामा कोही ठुलो छ, महारथी छ, तर भित्र कमजोरी छ भने ऊ पछाडि गयो। कोही साधारण बाबाको बच्चा छ, हैन, तर ऊ अगाडि गयो भने त्यति बेला के होला? पश्चाताप नहोला त? यही सम्झाउँदै हुनुहुन्छ बाबाले। प्रत्यक्षताको समयमा मालाको दानाको नम्बर र भविष्य राज्यको स्वरूप दुवै प्रत्यक्ष हुनेछन्। अहिले जसले रेस गर्दा गर्दै थोरै रिसको धुलोको पर्दाले चम्किरहेको हिरालाई लुकाउँछ। यति बेला बच्चाहरूको आपसमा के छ? दौड छ, रेस छ, साथसाथै रिस पनि छ। रिसले के गर्यो? त्यो चम्किलो आत्मालाई धुलो लाग्यो। चम्किएको हिरा जस्तै तेजिलो आत्मालाई धुलोले ढाक्यो। अन्त्यमा त्यो पर्दा हट्नेछ, हैन? अनि लुकेका हिराहरू आफ्नो प्रत्यक्ष स्वरूप अनि लुकेका हिराहरू आफ्नो प्रत्यक्ष सम्पन्न स्वरूपमा आउनेछन्। रोयल फ्यामिलीको अहिलेदेखि नै आफ्नो रोयल्टी देखाउनेछन्, अर्थात् आफ्नो भविष्य पदलाई स्पष्ट पार्नेछ। त्यसैले रियालिटीद्वारा रोयल्टीको साक्षात्कार गराऊ। अब एकदम रोयल खानदान, राजकीय खानदानको आत्मा हो भने उसले आफ्नो रोयल्टीलाई, सभ्यतालाई अहिलेबाटै देखाउँछ। त्यसैले बाबा भन्नुहुन्छ तिमी रियल आत्मा जस्तो छौ, रियालिटीद्वारा, वास्तविकताद्वारा रोयल्टीको साक्षात्कार गराऊ। वास्तविकता र सभ्यता यो देखाऊ। अब आत्मा सफा एकदम स्वच्छ हुँदै गएछ भने नि त्यो आफै सभ्य बन्छ, अनुशासित मर्यादित बन्दछ। उसको मन स्थिर हुन्छ, चञ्चल हुँदैन। अब भित्र भूतहरू छन्, अशुद्धि छ भने उसले जति कोसिस गरे पनि कहीँ न कहीँ नराम्रो कर्म ऊबाट भइहाल्छ, गडबड भइहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ भित्रैबाट राम्रो बन्न पर्छ भन्नुभयो। स्लोगन, कुनै पनि विधिबाट व्यर्थलाई समाप्त गरेर, कुनै पनि विधिबाट व्यर्थलाई समाप्त गरेर सामर्थ्यलाई इमर्ज गर। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले जे बाबाले सुनाउनुहुन्छ त्यही सुन, आसुरी कुरा नसुन, नबोल, हैन? Hear no evil, see no evil, talk no evil. अब हामीले संसारका नराम्रा कुरा नसुन्ने हो भने, नहेर्ने हो भने, नबोल्ने हो भने फुर्सद हेर्नु त कति धेरै हुन्छ। मनलाई फुर्सद हुन्छ कि हुन्न? हुन्छ कि हुँदैन? व्यर्थ कुरै नगर्ने हो भने मनले अब के कुरा गर्ने? बल्ल ज्ञानको चिन्तन। संसारका कुरा नदेख्ने हो भने अब के देख्ने? भगवान। मनले भगवान देख्ने भयो नि, हैन? मानिसका कुरा नसुन्ने हो भने अब कसको कुरा सुन्ने त? भगवानको। बल्ल हामी त्यतातिर जान्छौँ। त्यसैले श्री बाबा भन्नुहुन्छ यो कलियुगी संसारबाट तिमीलाई वैराग्य आउनुपर्छ। नदेख, नसुन, नहेर, बस श्री बाबालाई याद गर। आजको अव्यक्त इसारा छ, स्वयंको कल्याण गर्नको लागि, स्वयंलाई परिवर्तन गर्नको लागि विशेष एकान्तवासी अन्तर्मुखी बन। पहिला त हामी आफूले आफैलाई परिवर्तन गर्नु छ, म आफैले आफ्नै कल्याण गर्नु छ भनेर बुझ्नुपर्छ। त्यसको लागि सबसे पहिला एकान्तवासी अन्तर्मुखी बन्नुपर्छ। नलेजफुल हौ तर पावरफुल पनि बन। ज्ञान त तिमीसँग छ, अब शक्ति पनि लिय। हर कुराको अनुभवमा स्वयंलाई सम्पन्न बनाऊ। म कसको बच्चा हुँ, के प्राप्ति छ, यो पहिलो पाठको अनुभवी मूर्त बन्यौ भने सहजै मायाजीत हुनेछौ। अच्छा, ओम शान्ति।